के भएको ब्रदर? यो जारमा अलिअलि रक्सी हालेर ल्याउनु पर्छ नि, हल्ल्या हल्लै गर्दा झर्न मात्रै खोज्दो रहेछ हौ। बस यो माते जस्तो छ यो जार रक्सी हालेर, खाली भएर माते जस्तो छ, हल्ल्या हल्लै छ हौ।
हो, खाली भएर माथि। अँ।
सोनिया तेरी याद आती है, मेरो राइट ऐसे भयो रे। ल है त, मेरो चाहिँ 126 रुपियाँको राइड ऐसे भएको छ होइन। ल बराम बाई बाई भनेर गइदेऊ नि त। बाई मामा धेरै टिप गर्नु भन, यता हेर। ल है त, भान्जीले बाई भनिहाल्यो। बाई त भनेको थिएन कि कल गरेर चाहिँ भन्न लगाएको है। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि तपाईँहरूले चाहिँ भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसकेको छ भिडियो के को बारेमा भनेर। अनि आज चाहिँ म भान्जीलाई डान्स क्लास लिएर आएको यहाँनिर होइन। यो कार्टुन ट्रीमा मेरो भान्जी चाहिँ यहाँनिर डान्स क्लास आउँछ नि त। हामी 6 बजे पुग्नु पर्ने है। ए अझ 2 मिनट बाँकी रहेछ बडा। ए 5 बजे पुग्नु पर्ने, अझ 2 मिनट बाँकी रहेछ होइन। अनि म चाहिँ अब यो 1 घन्टा चाहिँ भान्जीको डान्स क्लास हुन्छ यहाँनिर होइन। अनि 1 घन्टाभित्र राइड हान्छु, लेडिज प्यासेन्जरहरूको मात्रै राइड एक्सेप्ट गर्छु होइन। अनि उहाँहरूसँग बोल्दै कुरा गर्दै को चाहिँ राइड भ्लग बनाउन मन लाग्यो, त्यही भएर चाहिँ अनिस भ्लग रहेछ नि त अगाडि ल। अनि त्यही भएर चाहिँ अब 1 घन्टा राइड हान्छु होइन। अनि मोबाइलमा चार्जको कुरा गर्दा जम्मा 12% चार्ज छ। अनि म चाहिँ आज बेलुका नाइट हानेर आएको हो नि त। अनि त्यही भएर चाहिँ मैले बिहान दिउँसो काम गरिनँ। अनि त्यही भएर अब चाहिँ म यसो एउटा दुइटा 1 घन्टामा कतिवटा राइड भ्याउँछ, दुई तिनवटा अब कतिवटा भ्याउँछ, छोटो छोटो ट्रिपहरू चाहिँ म राइड हान्छु होइन। अनि फेरि भान्जीलाई डान्स क्लास लिन फेरि यहाँ लिन आउनुपर्ने हुन्छ क्या। अनि त्यही अब 6 बजीसम्म राइड गर्छु होइन। अनि के गरी बराम ढिलो भयो भने चाहिँ मामा मोमो खुवाउँछ, छिटो आयो भने चाहिँ सिक्सै घर जाने है त।
ल ल।
ल आफूले आफूलाई फाइन पनि त दिनु पऱ्यो नि त। यदि ढिलो आइहाल्यो भने चाहिँ म भान्जीलाई मोमो खान लान्छु होइन। अनि अब यदि म मेरो टाइममा आइपुग्यो भने चाहिँ म भान्जीलाई मोमो खान लाँदिनँ होइन। ओके बराम?
ओके।
ल है बरामले ओके रे। ल अनि हाम्रो भान्जीको डान्स क्लास चाहिँ यहाँनिर छ। अनि अब म यहाँबाट चाहिँ राइड एक्सेप्ट गर्छु होइन। अनि आज स्कुटी ब्लग चप्पलमा छु पुरै, आफ्नै पारामा आइरहेको छु क्या म चाहिँ यहाँ चाहिँ आज। ल बराम बाई बाई भनेर गइदेऊ नि त। बाई मामा धेरै टिप गर्नु भन, यता हेर। ल है त, भान्जीले बाई भनिहाल्यो। बाई त भनेको थिएन कि कल गरेर चाहिँ भन्न लगाएको है। ल अनि अब म चाहिँ होइन यहाँबाट ल यहाँ बसेर चाहिँ एउटा राइड एक्सेप्ट गर्छु। तपाईँहरूलाई म राइड एक्सेप्ट गरेर पनि देखाउनु पर्ला जस्तो छ, देखाइदिउँ न त। चार्जको कुरा गर्नुभयो ठ्याक्कै 12% चार्ज बाँकी रहेछ होइन। अब यो टाइममा 1 घन्टा चाहिँ म युटिलाइज गर्छु क्या। युटिलाइज हानिदिउँ न त होइन, के छ र। फर्स्ट अफ अल भिपिएन चाहिँ अफ हानिदिउँ, म भिपिएन अन गरिरहेको थिएँ क्या, टिकटक चलाउनु त पऱ्यो नि त। ए घरतिर जाने राइड पाएँ यार, यसै हुन्छ गइदिन्छु म जता गयो नि। सोनिया तेरी याद आती है, मेरो राइट ऐसे भयो रे। ल है त, मेरो चाहिँ 126 रुपियाँको राइड ऐसे भएको छ होइन। अनि यो चाहिँ यतापट्टि छ। ल ठिकै छ, फर्स्ट अफ अल म फोन गरिहाल्छु। अनि अब उहाँले बाइक छ किन स्कुटी लिएर आउनुभयो भनेर भन्यो भने पनि केही फरक पर्दैन होइन, भनिरहोस्। ल मैले चाहिँ उहाँलाई लोकेसनमै आउँछु भनेको छु। अब मोबाइल चाहिँ गोजीमा छ है। अनि अहिले अलिकति नजिक गएपछि चाहिँ यसरी हेर्नुपर्ने हुन्छ क्या। अनि मेरो यो बुकिङ चाहिँ घरतिरै जाने बुकिङ रहेछ। अनि अब त्यहाँबाट चाहिँ म फेरि यतैतिर आउने बुकिङ खोज्छु क्या। अनि त्यो भएपछि ठ्याक्कै मलाई भ्याउँछ भनौँ न। र ठिक छ, अब हेरौँ उहाँ बोल्नुहुन्छ कि बोल्नु हुँदैन होइन। अब प्रायः प्यासेन्जरहरू बोलि पनि रहेको हुन्छ, कोही बोल्दैन, थाहै हुँदैन क्या। अनि यसले फेरि अचेल इन्कम भ्लग ल्याउन छोडेछ भनेर चाहिँ नसोच्नु होला होइन। इन्कम भ्लग पनि टन्नै छ मसँग होइन। मैले हाल्नै पाइरहेको छैन, एडिट गर्नै पाइरहेको छैन क्या, अलिकति अल्छी भइरहेको छु। अनि त्यही भएर छोटो छोटो क्लिपहरू चाहिँ हालिरहेको छु क्या। अनि अलिकति भ्युज पनि डाउन भइरहेछ है। अनि सायद अब युट्युबले यस्तो गरे होला क्या, अब यसले चाहिँ काम गर्न छोड्छ कि छोड्दैन भनेर चाहिँ युट्युबले मसँग यसो हेरिरह होला, यसले मलाई बुझिरह होला क्या, अब यसले काम गर्न छोड्छ कि छोड्दैन भन्ने टाइपवाला होला होइन। तर म युट्युब चाहिँ जुनै जे भए पनि म छोड्दिनँ क्या। भ्यू चाहिँ नआए पनि म युट्युबमा दिने कन्टेन्ट चाहिँ म रेगुलर दिन्छु होइन। ठिकै छ, अलिकति भ्युज डाउन अप भन्ने चिज त भइ नै रहन्छ नि होइन। लाइफ भनेकै यस्तै हो, कहिले अप कहिले डाउन भन्ने चिज भइरहन्छ। यो कुरालाई चाहिँ मैले बुझेको छु राम्रोसँग होइन। मैले विगत अब 8 महिनादेखि रेगुलर भ्लग गरिरहेको छु क्या, रेगुलरै हालिरहेको छु भनौँ न, कन्टेन्ट रेगुलर जस्तै नै हालिरहेको छु होइन। जे होस्।
ठिकै छ, केही फरक पर्दैन होइन, अलिकति भ्युज डाउन भए पनि। अनि यहाँ मलाई मास्कले गर्दा अलिकति बोल्न गाह्रो भइरहेछ क्या, मास्क नलाए पनि गाह्रो, लगाए पनि गाह्रो है, झ्याउ क्या यो थ्यात्तेरिका। ल अब चाहिँ एकछिन हेरौँ है त। ओइ ओइ ओइ, ल मेरो चाहिँ यहाँ अगाडि देखाइरहेको छ, यहाँबाट पनि जान मिल्छ, अगाडि पनि जान मिल्छ होइन, तर म चाहिँ यहाँबाटै जान्छु, यहाँबाट जान्न म अलि अगाडिबाटै जान्छु, सजिलो हुन्छ क्या। हाम्रो सोल्टी आएछ, चिन्दैन मलाई अहिले कसैले नि, आफ्नै बाइक नल्याए त मलाई कसैले चिन्दै चिन्दैन हौ। हेलो हेलो, यहाँबाट गइदिउँ क्या यार, अगाडि त जाम रहेछ है, यहाँबाट झरिदिनु पर्ला जस्तो छ। अगाडि जाम रहेछ, म यहीँबाट झरिदिन्छु है त। छ नि बाटो, छ ल बाटो देखाउँदा म्यापले यहाँबाट पनि देखाइरहेको छ क्या। यस्तै हुन्छ क्या, मोबाइल स्ट्यान्ड भएन भने चाहिँ होइन अलिकति गाह्रो पर्छ, त्यही भएर तपाईँहरूको चाहिँ स्ट्यान्ड चाहिँ अनिवार्य हाल्नु, अनि अलिकति सजिलो हुन्छ क्या। यो स्कुटी भएर चाहिँ अलिकति सजिलो भएको हो, नत्र त अलिकति गाह्रै हुन्थ्यो। कता हो ल घुमायो बुकिङले मलाई त, यस्तै हुन्छ क्या त। अलिकति अगाडिको चोकमा होला। आइया मम्मी, ल है मेरो बुकिङ चाहिँ यहीँ देखाइरहेछ, यतै होला कता, यतै हुनुपर्ने हो, लोकेसनले त यहीँ देखाइरहेछ। तेल हाल्नुपर्छ हौ बाउकोमा, तेल सकिया, तेल हालिदिनु पर्छ। हाम्रो घर चपली चोक जानुपर्ने रहेछ। ल बस यता निस्किन्छ है,
निस्किन्छ।
हामी जानुपर्ने ठ्याक्क चपली हो, घुम्ती
अँ, घुम्ती। यहीँबाट निस्किनु ल।
कता यहाँ राइट? ए हुन्छ हुन्छ भइहाल्छ नि, म त्यो गल्लीमा त फर्स्ट टाइम हौ। ओइ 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 ओइ, अगाडि जाम थियो क्या, त्यही भएर मैले चाहिँ उताबाट जामै भने क्या। यो बाटो जाम धेरै छ रे। ओइ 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 ओइ, कता बस्नुहुन्छ तपाईँ चाहिँ?
म त्यहीँ।
उता चपली?
हजुर।
ए यहाँ चाहिँ के जब
हजुर।
मेन पावर हो? त्यस्तै लागिरहेको थियो मलाई। सधैँ इनड्राइभमै हिँड्नुहुन्छ?
हजुर।
सधैँ इनड्राइभमै हो र होइन? ए बा, स्यालेरी त इनड्राइभले खाने रहेछ नि, जान आउन। यहाँ त गाडी सजिलै लाग्छ होइन र?
अँ, लाग्छ के रे।
लाग्छ के अरे भनेपछि गुरुङ पर्नु भयो क्या हो?
हजुर।
गुरुङ पर्नु भयो क्या हो?
होइन।
ए अँ सायद सुन्नु न, म भ्लग नै गरेर हुन्छ, के अप्ठ्यारो पर्छ त?
हजुर।
म भ्लग पनि गरेर हुन्छ, के अप्ठ्यारो पर्छ त?
अहिले
अँ कता, यता कि यता?
माथिबाट।
माथिबाट। त्यो चढ्ने बेला मात्रै थियो, धेरै त थिएन।
हो, यतै रोक्नु।
125 पो ल।
क्युआर दिनु ल।
हुन्छ हुन्छ। ठ्याक्कै 5:30 भएछ, आधी घन्टा लाग्छ हौ त्यहाँदेखि आउनु छ।
भयो होइन।
ए हुन्छ हस्, thank you.
कहाँ गएको हौ तिमी?
ल मेरो एउटा राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि मैले चाहिँ अब यहाँबाट चाहिँ पठाउमा चाहिँ इनर रुट हालेको चाहिँ ठमेल जाने राइडहरूलाई चाहिँ मेरोमा त्यस्तो भयो भने चाहिँ आउँछ होइन। अनि ठिकै छ, अब यो राइड चाहिँ खासै बोलिएन होइन। ल ठिक छ, अब हेरौँ एउटा राइड गर्नु पर्ला मेरो विचारमा, अब एउटा राइड पाउँछ भन्ने आश छ। अब हेरौँ इनड्राइभमा है त। अब फेरि यहाँ के को लफडा हो, फोक्कडो मेरो गोप्रोमा रेकर्ड हुने भयो यार यो लफडा, के को लफडा हो फेरि यो? मेन पावर होला, मलाई पनि थाहा छैन। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ के भएको, के भएको ब्रदर? प्याट ल मैले त झगडा बुझिनँ, म त गइदिएको यार। यो हल्ला धेरै भएको ठाउँमा बस्नु पनि हुँदैन। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति भने 5 बजेर चाहिँ 48 मिनटको होइन। अनि मेरो पठाउमा इनड्राइभमा चाहिँ मेरो सेकेन्ड राइड पनि एसए भइसकेको छ 65 रुपिसको। अनि यो चाहिँ जानुपर्ने चाहिँ हात्तीगोडा चोकदेखि देउराली जनता है। अनि त्यहाँबाट चाहिँ आज भान्जीलाई मैले मोमो खुवाउनु नै पर्ने भयो, किनकि अब ढिलो भइसक्यो नि त। अब मलाई त्यही 6:10 जस्तो लाग्छ होला। अनि जस दुइटा राइड कम्प्लिट भयो भनौँ न अब एक घन्टामा। र कमाइको कुरा गर्नुभयो त 125 र 65ले कति भयो नि 70 80 भनेपछि 60 70 80 90 190 रुपियाँ चाहिँ कमाएँ मैले एक घन्टामा। अनि यतिकै अब आधी घन्टा एक घन्टा यतिकै टाइम वेस्ट गर्नुभन्दा यसो राइड पनि गरिदिउँ भनेर नि राइड गरिदिएको। अनि आज यसो कन्टेन्ट हुन्छ भनेर पनि मैले कन्टेन्ट बनाएको हो क्या। अनि ल ठिकै छ, अब यो राइड लिन जाऊँ होइन। अनि ठ्याक्कै तल हात्तीगोडा चोकमा भनेको छ होइन। ल हात्तीगोडा चाहिँ यहीँ हो चोक है। अनि जेब्रा क्रसिङनिर भन्थ्यो, यता हो कि यता हो खै कता होला त। हात्तीगोडा चोकको ठ्याक्कै जेब्रा क्रसिङनिर दुइटा जेब्रा क्रसिङ छ, त्यहाँ पनि छ जेब्रा क्रसिङ। 3 मिनटमा आइपुगेछ हौ म। हो तपाईँ होइन देउराली जाँदा होइन, बस्नु हुन्छ राख्नु न। स्कुटी भएको काम त लाग्नु पऱ्यो नि त। भयो रक्सी लिन जानु लाग्नु भयो क्या हो?
हजुर, रक्सी पुऱ्याउन आएको।
ए पुऱ्याउनु चाहिँ आएको हो।
अँ।
त्यो यसो जार हेरेर ठ्याक्कै चिनिहालेँ क्या मैले। यता बाटो बन्द होला है,
छ भाइ, स्कुटीहरू त छिर्छ, बाइक त।
जान्छ कन्फर्म जान्छ नि?
अँ, म अघि त्यही बाटो गएको।
ए ल ठिक छ। कति लिन्छ एक जार रक्सीको?
4500।
45 सय? कोदो हो क्या हो?
कोदोको।
ए प्योर हो?
अँ।
ल ठिक छ। हजुर घर चाहिँ कता?
तनहुँतिर हो भाइ।
ए तनहुँ कतातिरको पर्यो?
हामी बन्दीपुरदेखि माथि।
ए बन्दीपुरतिरको?
अँ, तपाईँ?
ए मेरो घर त चितवन हो।
ए।
यता बन्दीपुर साइडहरू राम्रो होला है?
अँ भाइ, राम्रै छ नि।
खै घुम्न जाने भनेको जहिले उखान मात्रै भयो।
अहिले बर्खामा त अलि झ्याउ हुन्छ क्या।
अँ अहिले बर्खामा त बाटो खत्तम होला है।
अँ।
कुन टाइममा चाहिँ घुम्न ठिक हुन्छ?
अँ, के अरे त्यो वेदरहरू राम्रो हुँदाखेरि चाहिँ मजा हुन्छ।
ए के छ साथी त्यो बन्दीपुरमा चाहिँ राम्रो के छ?
बन्दीपुरमा के भन्छ अरे, खोइ के भन्नु र, अब त्यो पर्यटकीय क्षेत्र भएर घुम्ने ठाउँहरू छ राम्रो।
ए त्यति मात्र हो?
अँ, केबल कार छ।
ए केबल कार छ?
उम्,
ए ल भयो भने चाँडै जानु पऱ्यो। ए कहाँ गियर पो हान्न खोजिरहेको रहेछ थुक्क जिन्दगी। म बाइक चलाउँछु क्या, आज मात्रै स्कुटी चलाएको हो, अनि गियर पो हान्न खोज्दो रहेछ।
ए, अलि दोहोर्दैन रहेछ क्या है बाइक चलाउने र स्कुटी चलाउनेले।
अँ धेरै डिफ्रेन्ट हुन्छ नि।
अँ।
अब हामीलाई क्लच ए झन्डै जारले हाम फालेन। अब हामीलाई गियर क्लच चलाइरहनु पर्ने हुन्छ नि त, बानी हुन्छ।
अँ।
अनि त्यो हात ठ्याक्कै त्यहाँ गइहाल्ने के, अनि कति झुक्किन्छ क्या बाइक र स्कुटी चलाउँदा। यो जारमा अलिअलि रक्सी हालेर ल्याउनु पर्छ नि, हल्ल्या हल्लै गर्दा झर्न मात्रै खोज्दो रहेछ हौ। त्यो माते जस्तो छ यो जार रक्सी हालेर।
हो, खाली भएर माथि।
अँ खाली भएर माते जस्तो छ, हल्ल्या हल्लै छ हौ।
अँ।
म त यसो हेर्दा त पानी लिन जानु लाग्नु भएको जस्तो लाग्यो, अनि पछि यसो हेर्छु त त्यो रक्सीको यो जारहरू कस्तो कालो देख्छ के त्यो के।
होइन, यहाँ होटलमा ल्याएपछि म कति सफा जार ल्याइरहेको छु।
हजुर हजुर।
अनि यहाँ ल्यायो कति, यो त अस्ति नि म त टाइम भएर बल्ल आजै हो क्या।
अनि त्यो राखिरहँदाखेरि त्यो रक्सीको त्यो कलर आउँदो रहेछ क्या, त्यो जारहरूमा कलर देखिँदो रहेछ क्या, ठ्याक्कै छुट्टिन्छ क्या।
अँ हो नि।
म नखाने भए पनि छुट्टिन्छ हौ, मलाई थाहा हुन्छ क्या। ए जान्छ होइन?
अँ थाहा। अँ आइरहेको।
त्यही त, अस्ति त बाटो बन्द थियो क्या पुरै।
ए आइरहेको छ।
अनि त्यो मैले तपाईँलाई पहिल्यै सोधेँ क्या बाटो बन्द छ कि के छ भनेर। फेरि मलाई नि सामाखुसी पुग्नु छ, फेरि हतार हतार छ, फेरि घुम्या घुमै हुन्छ नि त।
ए अँ
बाटो चाहिँ हो कहिले नबन्ने भयो यार नेपालको त
अनि एउटा घर थपेपछि फेरि त्यसलाई ढल खन्न पर्यो।
पर्यो।
अनि त्यसै बिग्रिहाल्छ।
हजुर के गुरुङै हो?
हजुर अँ गुरुङ हो।
ए यता घर कि
आमा काठमाडौँ घर भयो त बाबु।
भइहाल्छ नि, किन नहुनु, काठमाडौँमा घर हुने गुरुङहरू छैन र?
छ
झन् गुरुङहरूको घर धेरै होला नि, लाउरे लाउरे हुन्छ झन्।
छैन हो, उहिलेको जस्तो लौरे हुने मान्छे भयो।
अब पहिला त अहिलेको जेनेरेसन त छैन, पहिला पहिलाको त प्रायः सबै लाउरे हुन्छ नि त।
अँ
ए नभए भए ब्रिटिस लाउरे, नभए इन्डियन लाउरे।
अँ छैन अब अहिलेको त कोही पनि लौरे नहुने भन्छ जो पनि।
पहिला पहिला त नि सुरेर त्यतिकै तानेर लान्थ्यो नि त, अहिले पो बाध्यता।
अँ अहिले त
अहिले त जान्छु भने नि पाउँदैन, अनि जब 200-300 कोटा आउँछ अनि कहाँ हुन्छ त नि।
पाउँदैन। अँ
कतातिर हो? यतातिर।
तपाईँ त्यतैबाट झरेर।
ए होइन ठिकै छ, मलाई के फरक पर्दैन। तपाईँ जाने चाहिँ कहाँ भन्नु न, म तपाईँलाई लगिदिन्छु अनि त्यसपछि म जान्छु। म भान्जी लिन जानुपर्ने हो क्या।
ए यताबाटै जाने हो, यतैबाट जानु तपाईँ?
हेलो हेलो, ए बबी अटो राइट हो?
अँ यहीँ हो, यताबाट जानु तपाईँ चाहिँ है, यहीँ हो तपाईँ।
ए हुन्छ हुन्छ, हवस् हुन्छ। यहाँ ल तपाईँको 4500को जार राख्नु।
लिनु।
ल हस् धन्यवाद। हुन्छ हुन्छ हस् ल धन्यवाद। ल मेरो चाहिँ दुईवटा राइड कम्प्लिट भयो है त। एउटा 125को एउटा 65को, भनेपछि 60 70 80 90, 190 रुपियाँ चाहिँ कमाएँ मैले एक घन्टामा है। है होइन भने यार बुढाहरूले। ल ठिकै छ। अब मोबाइलमा ब्याट्रीको चार्ज पनि कति छ? ओ 3 मिनट बाँकी रहेछ नि त अझै। ल राइड पनि फिनिस हानिदिउँ न त। अनि अलिकति यो बाइक चलाउने मान्छेहरूलाई होइन, स्कुटी चलाउनु चाहिँ अलिकति गाह्रो हुन्छ। अब बाटो कता हो? यता तल बस्दा निस्किन्छ है, यता कि यता? यता। धन्यवाद। ल यो राइड पनि फिनिस, 5 स्टार होइन। अब चाहिँ हामी राइड गर्दैनौँ। एक घन्टाको टाइम चाहिँ सदुपयोग दह्रो भयो होइन। ल ठिकै छ। अनि तपाईँहरूलाई अब भिडियो कस्तो लाग्यो के लाग्यो होइन, प्लिज कमेन्ट गरिदिनु होला। अनि दारू चाहियो भने हाम्रो आन्टीलाई सम्पर्क गर्नु होला। 4500 रुपियाँ, 4500 रुपियाँ जार रे है त, 4500 रुपियाँ जार होइन। मार्छ रक्सीको एडभर्टाइज गर्छस् भनेर मलाई फेरि कम्प्लेन पऱ्यो भने तनाव हुन्छ होइन। ल ठिकै छ। अब आजको लागि यति। अब भान्जीलाई लगेर चाहिँ मोमो खुवाउनुपर्छ। ए कमाएको पैसा भान्जीलाई मोमो खुवाउन ठिक्क हुन्छ। अब फेरि भान्जीलाई चाहिँ यता चसो झोल मोमो मनपर्छ क्या। अनि म चाहिँ अहिले बसुन्धराको माथि हाइटमा छु। अनि यताबाट नि भ्यूहरू चाहिँ बवाली नै देख्छ होइन। अनि टक्क यहाँ चाहिँ चिया खाने ठाउँ हुनुपर्ने हो क्या। अनि टक्क यहाँ बसेर चिया खाँदै यो भ्यू हेर्न चाहिँ बवाली मजा आउँथ्यो होइन। कुनै दिन चाहिँ म यहीँ बसेर चिया खाएर भ्यू सँगै बसेर एकजनासँग सँगै बसेर चिया खाएको भ्यू पनि हाल्छु होइन। त्यसको लागि चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ होइन। त्यो पनि म बिस्तारै बिस्तारै त्यो कुराहरू पनि तपाईँहरूलाई म पब्लिक गराउँछु। पखिनु अब अलिकति अहिले पब्लिकै नगर्ने छँदै नभएर मात्रै हो होइन। त्यो पनि म पब्लिक हानिदिन्थेँ। ल ठिकै छ। अब आजको भ्लग यस्तै यस्तै भयो। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै। हस् त, thank you, by है त।